काँग्रेसले 6 बजेको संसद पनि अवरुद्धको अवस्था।
मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि।
अब यो त नाटक मात्रै हो। तपाईँ रविले सरकारबाट बाहिर जालान्, अनि सरकार ढल्छ, अनि हामी सरकारमा जान्छौँ, त्यही नै हो।
काँग्रेसले सत्ताको लागि यो गरिरहेको छ। त्यसपछि
जसले पनि सत्ताको लागि गरिरहेछ। 5-5 अरब खाने मान्छे, 5000 मान्छे मारेको छु भन्ने मान्छे प्रधानमन्त्री भइरहेको छन्। बिचरा सबै जोड्ने हो भने रविको 5 करोडभन्दा बढी छैन। क्लिन चिट लियो भने फेरि गृहमन्त्री होइन प्रधानमन्त्री बनाउनु पर्छ भने मै दाबी गर्छु। फेरि यो त नेपालमा सरकार छ र अहिले सरकार बनेर छैन, सरकार छैन, के गर्छ?
मजबुत सरकार छ भन्छ नि त प्रचण्ड।
त्यो त तस्करहरूको नायिकेहरू भए।
ए सन्दीप लामिछाने जुन अहिले निकै चर्चाको विषय छ, आजै फैसला आउने
विश्वको भारतको पनि नाउँ छैन, सन्दीपको नाउँ चाहिँ एक नम्बर। मैले सुन्दै गएँ सन्दीप लामिछाने भन्दै उता यस्तो पुजेर गर्नुपर्ने ठाउँमा
र काँग्रेसकै यो वार वास्तविकता हो कि यो कहाँबाट यस्तो भइरहेछ अहिले?
यिनीहरूको झगडा भनेको परालको आगो। हेर्नुहोस्, रविको नजरमा गगन गद्दार, गगनको नजरमा रवि गद्दार। संसदीय समिति बनेपछि गृहमन्त्रीमा बसेरै फेस गर्न पाउँछन्, भविष्यमा प्रधानमन्त्री हुने लायकको मान्छे भइसके। अनि यो मजदुरीमा कहाँ अल्झिरहेको? म त अगुल्टो लिएर लखट्छन्, कसरी भोट हाल्छन्? सबभन्दा बढी रङ परिवर्तन गर्ने छेपारो कुन हो भन्यो भने अब त्यो छेपारोको नाउँ प्रचण्ड भनेर राख्नु पर्छ। त्यो हामी बुझ्दैनौँ।
डाक्टर साहब स्वागत छ ल यता टिम।
हस्, धन्यवाद।
अब अहिले जुन राष्ट्रपतिले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेपछि यो कुरालाई चाहिँ सकारात्मक रूपमा लिएको काँग्रेसले त्यसपछि बवण्डन गर्ने घोषणासँगै गरिराखेकी छ, जुन 6 बजेको संसद पनि अवरुद्धको अवस्था देखिरहेको छ। यो नीति तथा कार्यक्रमलाई चाहिँ स्वागत गर्ने, त्यसपछि सबै अवरुद्ध गर्ने कुराले काँग्रेसले कस्तो गर्दैछ, जबकि रवि लामिछानेको कुरा गृहमन्त्रीको हैसियतमा समिति बनाउने कुराले पनि देखाएको छ। अहिलेसम्मको यो यति धेरै लामो समयसम्म संसद अवरुद्ध हुने कुरा डाक्टर साहब के लागिरहेको छ आजको दिनसम्म हेर्दाखेरि आज चाहिँ के भइरहेछ?
काँग्रेस शेरको शैली भन्ने हुन्छ नि, शेरले के घाँटीमा पक्रिन्छ होइन त? शेरले मार्नु पर्दाखेरि पुच्छरमा पक्रेर त्यसो हल्लाउँदैन नि, हल्लाउँछ त हल्लाउँदैन नि त। घाँटीमा पक्रिनु पऱ्यो भने घाँटी भने यो सरकारको घाँटी कहाँ हो त? नीति तथा कार्यक्रम पास हुन पाएन भने त्यही घाँटी हो, त्यही ठ्याक्क पक्रेको छ। अब त्यही जरामा नपक्रेर खालि रविको मात्रै राजीनामा मागेर त हुँदैन नि त्यहाँनिर त। अथवा संसदीय समिति गठन गर भन्यो भने त त्यसको उद्देश्य के हो त भन्दाखेरि संसदीय समिति गठन हुन्छ, रविलाई रिस उठ्ला, रविले सरकारबाट बाहिर जालान्, अनि सरकार ढल्छ, अनि हामी सरकारमा जान्छौँ, त्यही नै हो।
काँग्रेसले सत्ताको लागि यो गरिरहेको छ। त्यसपछि
जसले पनि सत्ताको लागि गरिरहेछ, कसैले रविले सत्ताको लागि गरिरहेको छैन।
गगन थापा यति धेरै कुर्लिनु सत्ताकै लागि हो त, त्यसमा त यो त राम्रो भएन नि त हेर्दाखेरि त डाक्टर साहब।
तपाईँले त रविले चाहिँ किन कुर्लेको भन्ने तपाईँ फेरि कस्तो भन्नु, कहिलेकाहीँ के हुन्छ दाजु सुन्नुहोस्, रवि कुर्लिनु कारण के भने रविलाई रविले भन्नु गगन कुर्लेको भन्नु, तपाईँले गगन किन कुर्लेको भन्दा रविले आफ्नो मान्छेलाई फिर्ता ल्याएपछि गगनलाई जिताएको चुनाव थाहा छ नि तपाईँलाई त हो।
त्यो पनि छ, त्यो त थाहा छ।
अनि तिमीहरू कुनै पनि बेला मै भन्थेँ, कुनै पनि बेला रवि र गगन मिल्छन् अनि त्यो पार्टीभित्र जान्छन् यिनले भनेर म पहिले भनिरहन्थेँ।
अथवा गगन रासोपा जान्छन् भन्नुहुन्छ
हो, जान्छ भनिरहेको थिएँ मैले। अब यो धेरै ब्लेम लाग्ने भयो भने त्यो पखाल्नलाई हामी झगडा गरेर यस्तो गर्नुपर्छ है भनेर गरेको हो क्या झगडा चाहिँ।
रवि गगनको भित्री
तपाईँ हो रवि र गगनको झगडा हामी झगडा गरेर यस्तो गरेनौँ भनेदेखि हामी मिल्न आँट्यौँ भन्ने सन्देश गयो भन्ने चाहिँ एउटा सन्देश त के हो। दोस्रो सन्देश चाहिँ के हो भनेदेखि रविलाई यदि यो के अरे फसाउन सकियो भने अब कहिलेकाहीँ के भन्छ, रविले मेरो पार्टीको अध्यक्ष मलाई बनाउला रविले भनेर तपाईँलाई रविको पार्टी गठन गर्ने बेलाको कहानी मैले सुनाएको छु। पार्टी गठन हुनुभन्दा अगाडि राति 4जना मान्छेहरू, रवि लामिछाने, गगन थापा, ह्यारी भन्ने त्यो अमेरिकाको जनप्रतिनिधि र बाबुराम भट्टराई, 4जना बसेर यो पार्टीको प्लान गरेका छन्। र मलाई तपाईँलाई बताइ पहिले पनि भन्थेँ, बाबुराम भट्टराई कुनै पनि बेला यो पार्टी पनि आउन सक्छन्, आफू नआए छोरीलाई पठाउन सक्छन्, मैले भनिरहेको छु तपाईँलाई बारम्बार। रवि पनि कुनै बेला खुट्टा उठाइरहेको छन्। काङ्ग्रेसमा उनको 25 सिट अस्ति आयो नि, म 25-25 जिस्काइरहेको छु, त्यसै फेरि 25मा 24 झऱ्यो भने यिनी पनि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने किन पठाइरहेको छ नि त।
गगन।
त्यो तपाईँले हेर्नुभयो भने स्वर्णिम वाग्लेलाई पठायो नि त। अब त्यस्तै गरे त्यसरी पठाउँछन्। अब त्यो भएपछि तपाईँ राजनीतिमा के भन्छ तपाईँले भने यत्रो झगडा गऱ्यो अब यिनीहरू मिल्दैन होला भन्नुहुन्छ। केपी बा र प्रचण्डले कम झगडा गरेको थिए, केपी बा र प्रचण्डको झगडा हेर्नुहोस् त कस्तो झगडा थियो, तर आखिरी उनीहरू मिले नि त। त्यसले गर्दा के हुन्छ भने यो राजनीतिमा जे पनि सम्भव छ। यस्तो देखे तपाईँले के देख्नुभयो भने अब यहाँनिर अहिले के गरे उनीहरूले हेर्नुहोस् त, काङ्ग्रेसले आफूलाई ट्विस्ट गर्दैछ। किनभने रविको रक्षक सबभन्दा ठुलो रक्षक कवच को हो त भन्दाखेरि तपाईँले महाभारतमा हेर्नुहुन्छ नि, को को रक्षक हुन सक्छन् त्यसलाई सम्भावित मान्छेहरूलाई कृष्णले ट्याक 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 विभिन्न कथा बनाएर ठिक लागेर गरेको हुन्छ नि त। त्यस्तै यहाँ रक्षक कवच को हो? केपी बा। प्रचण्डले त गठन गर्छु भनिसकेको, संसद समिति भनिसकेको हो काङ्ग्रेससँग, तर केपी बाले के हुँदैन भनिसकेपछि पख यसलाई पनि ठिक लगाउन। यसैको कमजोरी कहाँ छ त? गिरिबन्धु टी एस्टेट। काङ्ग्रेसले संस्थागत रूपमा निर्णय गरेर गिरिबन्धु टी एस्टेटको बारेमा कुरा उठाउँछु भनिसकेपछि त अब त थर्र हुने भयो। हेर्नुहोस्, यसले दुईवटा फाइदा गर्यो काङ्ग्रेसलाई। आरजु देउवाको पनि त्यसमा छ, के अरे फाँक छ, गिरिबन्धु टी एस्टेटमा भन्नेहरूको पनि मुखमा बुझो लाग्ने भयो, ए होइन रहेछ, पार्टीले निर्णय गरेछ, अब यो एमाले माथि खनिने भयो भनिसकेपछि अब कतै फकाएर गृहमन्त्रीतिरको कुरालाई ट्विस्ट गरेर एमालेतिर खनिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस अथवा माओवादी अथवा एकै समाजवादी, यो चाँडै पार्टी मिलेर अझ उपेन्द्र यादव पनि आएर चट्टसँगले केपी माथि खनिलाई गिरिबन्धु टी एस्टेटमा फोकस गरेर गयो भने र त्यसमा कारवाही गर्न सकिन्छ। नजिर कहाँ छ हेर्नु है, त्यही दिल्लीमा छ नि। एउटा कानुन चाहिँ तलमाथि गएर बनाइदियो, केजरीवाल जेल परे, अहिले छुटेका छन् धरोटीमा होइन, के अरे हाजिर जमाना छुटे, के गरेर छुटेको। अब यस्तै त्यस्तै गिरिबन्धु टी एस्टेट पनि कानुन बङ्ग्याएर पाउ गरे हो नि त्यो काम त। कानुन बङ्गाउने कसले काम गर्यो त भन्दाखेरि अख्तियारमा नलाग्ने गरी मन्त्री परिषदको स्तरीय निर्णय गराउने, कानुनै बनाइदिने, चेन्ज गरिदिने, पैसा खानको लागि भने संस्थागत भ्रष्टाचार गर्ने परम्परा चलाउने को केपी बा हुन्। अनि केपी बालाई त्यसैमा गहना हानेर यिनी जुन अहिले दम्ब देखाइरहेका छन्, रवि लामिछानेको मेरो धर्मैपुत्र हो, यसलाई बचाउनुपर्छ भनेर लागिरहेका छन्, त्यसमा तिमी पनि यस्तो छ भने उसमाथि खनिन थालेपछि त अब आफूतिर डिफेन्स गर्ने कमजोर भयो नि। तपाईँलाई के भन्थ्यो पृथ्वीनारायण शाहले, के भन्थ्यो युद्ध गर्दाखेरि, एकैपटक दुईतिर युद्ध थाल्यो भने मान्छे कमजोर हुन्छ भन्थ्यो नि त। अब यहाँनिर के रवितिर पनि थालिदियो, केपी बातिर पनि थालिदियो, गिरिबन्धु दुईटैतिर थालिदिएपछि के भयो तपाईँले हेर्नुभयो भने दुइटै एकअर्का डिफेन्समा लाग्छन्, त्यो यिनीहरूलाई हराउन सजिलो हुन्छ भन्ने रणनीति हो। त्यो अन्तर्गत रहेर अब काङ्ग्रेसले नयाँ पोल ल्यायो। के भनेदेखि मैले पहिले भन्ने गरेको थिएँ, काङ्ग्रेसले पनि बुझेछ यसलाई। मैले भन्थेँ ए रविजी तपाईँ ठुलो माछा पक्रिन्छु भन्नुहुन्छ, एमालेको एउटालाई पनि खै गरेर देखाउनु न, एमाले त छुनै छुनुहुन्न, महेश बस्नेतलाई छुनु भएन, के के गरेर मिलायो बिचरा होइन, आखिरमा ऊ पनि पऱ्यो नपरेर छन्। त्यसपछि गिरिबन्धु टेस्टको कुरा त उठाइदिनुहोस् भनेको मैले कति भनेर रविलाई उठाउँदैन नि त।
अहिले काङ्ग्रेसले उठाइदिनु पर्यो।
अनि काङ्ग्रेसले बाध्य भएर उठाइदिनु पर्यो भनेपछि के देखायो काङ्ग्रेस सन्देश के जाने भयो, रवि एमालेकरण भइसकेका छन् होइन। रवि चाहिँ रवि भनेको रवि भने के भन्नु त, रवि भन्ने शब्दले के बुझिन्छ, सूर्य बुझिन्छ नि होइन। अनि ऊ सूर्यकरण भइसकेको रहेछन् भन्नु पऱ्यो, रवि सूर्यकरण भइसकेको रहेछ, उसभित्र सूर्यको रेहरू पसिसकेको रहेछ। त्यसो भएपछि उसले सूर्य छापवालाका जति पनि कर्तृत्वहरू छन् त्यसलाई डिफेन्स गरेर बचाउनुतिर उनी लागे। त्यो ओथ्रा बसेको कुखुराले अन्डालाई त गर्न बसेको हुन्छ राख्यो। त्यसरी त्यो एमालेको कर्तृत्वहरूलाई रक्षा कवच भएर गृहमन्त्री भएर उनले बचाइदिरहेका छन्। यति भनेपछि त अब यो कुरा बरु काङ्ग्रेसले उठाइदियो, जनमानसले के गर्छ? अब मैले अहिले भन्न थालेँ बरु रवि भन्दा त बरु को ठिक रहेछ त भन्दाखेरि नेपाली काङ्ग्रेसले कहिले संस्थागत निर्णय गर्दा उठाउन थाल्यो भनिदिएपछि के भने उसले आफूलाई सफाइ गर्दैछ काङ्ग्रेसले।
यतापट्टि बाल मन्दिरको एट्याकपछि यस्तो आएको कि प्रतिस्पर्धा पो भएको कि भन्ने पनि छ यहाँ।
गलत कुरा तपाईँ फेरि बाल मन्दिरको कुरा रवि लामिछानेले उठाएको होइन, तपाईँलाई तिनवटा कुरा बताइदिन्छु। सुन तस्करीको कुरा रविले उठाएको होइन, अथवा के अरे तपाईँ योभन्दा अगाडिको के अरे उ थियो नि नारायण काजी श्रेष्ठ, उसले उठाएको होइन, भारतले उठाएको भने मैले भनेको थिएँ। धेरै सुन हाम्रोमा आयो, 750 केजी सुन आएको छ, के गरे तिमीहरूले, म पक्रिउँ भनेर रले कराएपछि अथवा त होइन होइन हामी गर्छौँ भनेपछि ए थाहा पायो भारतले, कम्ती 50 केजी भयो भने पक्रिदेऊ न भनेपछि अन्तिम ट्याक्सी पढेको भने मैले तपाईँलाई भनेको थिइनँ, आखिर 61 केजी आयो, अरू बाँकी के हो खोल मात्रै भेट्यो नि त। पछि गएर एक हप्ता पछाडि छापा मात्रै, एक हप्तासम्म कुरेर बस्नुपर्छ, सुन लैजा गालेर लैजा, लगिसकेपछि अनि मेसिन भेटियो, गाल्ने मेसिन पनि भेटियो भन्ने जान्छ। गालुन्जेल चाहिँ तिमी सुरक्षा त्यही पुलिसले दिएको थियो होला। हेर्नुहोस् है, त्यही सरकारको बाध्यता छ नि त। अनि त्यस 50 केजी सुन, अब त्यसमा आयोग गठन भयो, आयोगमा को पर्छ, कुनै नेता परे? अहिले को परेछन्? कर्मचारी प्रहरीलाई पार्न खोज्यो भनेपछि टाइँ टाइँ फिस भन्ने सुन केस पनि उसले गरे होइन। अब तपाईँले हेर्नुभयो भने भुटानी नक्कली शरणार्थी केस पनि यहाँ हामीले उठाएको भन्छन्, होइन, त्यो अमेरिकाले दबाब दिएको त गर्छ चाहिँ गर्दैन भनेपछि हतपत गरेर उनीहरूले ठिक लाए, आखिर त्यो भयो। यो पनि ठ्याक्कै अहिले के हो भनेदेखि तपाईँले भनेको बाल मन्दिरको केस पनि यो भारतले दबाब दिएर गरेको हो।
मन्दिर
किन भनेर सोध्नु होला मलाई तपाईँलाई, कि त्यसमा जसले जसले जुन जुन व्यापारिक समुदायले त्यहाँबाट चास्नी खाइरहेछ नि त्यसको मलको खाइ, तपाईँहरू म नाउँ भन्दिनँ, तपाईँले चिन्नुहुन्न होला, म को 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 थाहा पाउँदिनँ।
विशाल ग्रुपको कुरा
ती ग्रुपले जसले जसले त्यहाँ चास्नी खाइरहेको छ म नाउँ भन्दिनँ, तर तिनीहरूले नक्कली भारू पैसाको कारोबारमा पनि सहयोग गरिरहेको। तपाईँलाई थाहा छ नेपालमा भारतबाट झिना मसिना ड्रग उताबाट आउँछ, तर महँगो खालको ड्रग त्यो एलिट वर्गले खाने ड्रगकोहरू चाहिँ नेपालबाट भारत सप्लाई हुन्छ। त्यसमा कारोबारमा सहयोग गरिरहेका अथवा भारतको राष्ट्रियतामै खतरा पर्ने गरी जुन काम कारोबार हुन्छ नेपालमा, त्यसमा जसले जसले लगानी गरिरहेको छ नि त्यसको लिस्ट बनाएको छ, त्यसको लिस्ट दुर्गा प्रसाई मार्फत भारतले भटाभट प्राप्त गरिरहेको छ। र त्यस मार्फत के गर्छ भने उसले त्यो गर्ने मान्छेहरूले तेरो कमजोरी कहाँ छ त्यहीँ हान भन्छ घनले। अनि त्यो कमजोरीमा हान्ने क्रममा त्यो बाल मन्दिरको कुरा पनि उठेको हो। नेपालको सरकारले उठाउनु उहिले उठाइहाल्थ्यो नि, आजको घटना हो त्यो, उहिलेदेखि घटना हो। त्यसले गर्दा तपाईँले हेर्नु, नेपालको सरकारले मात्रै हो भने नेपालका 12 भाइ मिडियाले पनि कहिले उठाउँदैन थियो त्यो कुरा त। किन उठाउँदैन थियो भन्दाखेरि तैँ चुप मै चुपको अवस्था थियो। जब भारतलाई पर्यो अठ्याङ अनि उसले गर्न थाल्यो बठ्याङ, बुझ्नुभयो तपाईँले हेर्नुभयो भने। किन भन्दा उसले गर्न थाल्यो अब यिनीहरूले यो मान्छेहरूले हाम्रो विरुद्धमा त्यहाँ बसेर हामीलाई नै घात गर्ने गरी काम गर्दैछन् भन्ने भएपछि त्यति मान्छेलाई ठिक लाउने काम हुन्छ। त्यो कस मार्फत ठिक लाउने काम भइरहेको छ भन्दाखेरि सूचना दिने मान्छे को त? मैले हेर्नुहोस् तपाईँलाई घटना सुनाइदिन्छु। त्यहाँनिर 6 गते चुनाव कति 15 गते वैशाखको होइन, 6 गते के भयो भनेदेखि इलाममा कार्यक्रम राखेको थियो दुर्गा प्रसाईले। एसपीले फोन गरेर के भनेको छ थाहा छ? 5 गते नै तपाईँको त्यो कार्यक्रम गर्न नदिनु भनेको छ। यहाँ यता गृहमन्त्री रवि लामिछानेले हाम्रो डिएसएललाई भनेको छ, त्यो तपाईँ कार्यक्रम हामी सहयोग गर्न सक्दैनौँ, स्थगित गर्नु भयो भने त्यहाँ केही बवाल होला, हाम्रो सुरक्षाको कुनै सहयोग हुँदैन भनेर एसपीले भनेर हेऱ्यो फोन गरेर। अनि त्यति भनिसकेपछि कसले भनेर रोक्न लाग्यो त भन्दाखेरि नाउँ कहाँ आयो? गृहमन्त्रीको। त्योभन्दा अगाडि 2 दिन उनले गृहमन्त्रीको पक्षमै बोलिरहेको थियो। हेर्नुहोस् है, दुर्गा प्रसाईले गृहमन्त्रीको पक्षमै बोलिरहेको थिएन, किन त्यो पक्षमा बोलेको भनेर भेट्न भनेर म झापा गएँ हेर्नुहोस्। तर ठ्याक्कै त्यो घटनापछि ट्विस्ट के भयो भने जब उसले थाहा पाए, उनले कतै फोन गरे र के भयो, त्यही एसपीले 1 घन्टा पछाडि तपाईँको कार्यक्रम गर्न दिनु भने अब कहाँ कहाँ सहयोग गर्नुपर्छ भनेर क्या फेरि हेर्नुहोस् है, कहाँ कहाँ सहयोग गर्नुपर्छ भने आखिरीमा गएर त्यहाँ इलाममा कार्यक्रम गरी छाडे। हेर्नुहोस् है, भनेपछि के देख्यो, त्यही एसपीले 1 घन्टा अगाडि गृहमन्त्रीको आदेशमा गर्न नदिनु भनेको थियो, त्यही एसपीले 1 घन्टा पछाडि फेरि गर्न जानुहोस् भने भनिसकेपछि के भने ए यो रविले गराउनु लागेको, म यति सहयोग गर्न खोज्दैछु, बाटो भएको भनेपछि उसले पनि के हुँदा एकछिनमा रिसाइहाल्छ नि, फेरि देखिहाल्नु। उनले रविको बारेमा खैरो खने इलाममा, जसले गर्दाखेरि यदि रविको बारेमा पोजिटिभ भइदिएको भए जमानत त बच्थ्यो त्यो मिलनजीको त्यहाँ घन्टी छ। उसले यदि दुर्गा प्रसाईले रविको बारेमा पोजिटिभ बोलिदिएको भए त्यहाँनिर रणनीति हेर्नुहोस् है, कम्तीहरू जमानत चाहिँ बच्थ्यो हेर्नुहोस्। तर त्यो उसले यति खैरो खनेर त्यहाँ बोलिदिए, जब गएर सबै ए अरू ठाउँमा भोट दियो भने पनि यसलाई चाहिँ दिनु हुने रहन्छ, किनभनेदेखि हाम्रो दुर्गा प्रसाईले यसो भन्दैछन् भन्ने सन्देश गरेर उनको जमानत घन्टीको जमानत जब्त भयो त्यहाँ।
अब यतापट्टि हेर्नु न, रवि र काङ्ग्रेसकै यो वार वास्तविकता हो कि यो कहाँबाट यस्तो भइरहेछ अहिले?
यो सुन्नुहोस् तपाईँ,
अब यो नीति तथा कार्यक्रम पछि नै काङ्ग्रेसले बमन गर्ने भनि नै सक्यो,
डेमोक्रेट सुन्नु, डेमोक्रेट बिचको वार धेरै दिनसम्म रहँदैन। लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर थाहा छ नि तपाईँलाई, हो नि, थाहा छ नि त होइन, हामी त भन्छौँ नि त हो छैन, पुग्दैन।
तर कहिले माथि पनि पुग्छ नि फेरि।
डिभोर्स गरे भए पनि कहिलेकाहीँ डिनर खान सँगै जान्छन्, फेरि बस्छन्। डिभोर्सै गरे भए पनि त्यो छोराछोरी भिन्दा भिन्दै भए पनि यसो दसैँ तिहारमा भेट भइहाल्छ त्यहाँनिर। त्यसले गर्दाखेरि रवि भनेको मान्छे तपाईँले, मैले त अझै पनि म के भन्दैछु भने रविको पार्टीमा यदि काङ्ग्रेसको अवस्था नाजुक भयो भने कुदेर गगन थापा, जस्तै गगन थापा त्यही भएर गनगने भन्छु म। हेर्नुहोस् है, गगन थापालाई मैले गनगने किन भनेको भन्दाखेरि गगन थापालाई के लाग्यो भनेदेखि तपाईँले हेर्नुहोस्, यसमा कहानी तपाईँलाई बताइदिन्छु। यसको कहानी के भने गगन थापाले आफू म सिनियर हुँ अनि यो जुनियर छ, म हाम फालेर गएँ मलाई नै पार्टीको सभापति बनाइदिन्छ भने त्यो ख्वाब देखेर गठन गर्न लगाए। मिलन रिजाललाई हराएको त रिस उठिरहेको थियो महामन्त्रीमा काङ्ग्रेसको। यो गगनलाई कतिखेर तह लगाउँ भन्दै थियो, त्यतिखेर के भने हतपत यो घटना भएपछि तपाईँले के उपप्रधान र गृहमन्त्री माग्नुहोस् न, अनि अन्य तपाईँ बल्ल सिनियर हुनुहुन्छ ऊभन्दा, गगनभन्दा। गगन त उपप्रधानमन्त्री भएको छैन, उप प्रधानमन्त्री र गृहमन्त्री मागिदिनुहोस् न, अनि ऊभन्दा सिनियर हुनुहोस् तपाईँ भनेर त्यहाँ गएर पोलजोस गरिदिएपछि ए म त यति पो शक्ति रहेछ। हनुमानलाई के अरे हनुमानलाई चाहिँ उसले जामन्तले तेरो यति पावर छ भनेर देखाए जस्तो गरेर रविलाई तेरो त यति पावर छ, हेर यसो छ, तँलाई यस्तो साथ हुन्छ भनेपछि अनि उसले मागे गृहमन्त्री र ऊ भएपछि अब के भने रविले के सोच्यो भने अब नयाँ सपना देख्न थाले। अब मभन्दा ऊ त कति सिनियर भयो हुँदा हुँदै अस्ति स्वीकार पनि गरे मभन्दा जेठो दाइ नै हो भनेर। गगनले भने नि त रवि चाहिँ मभन्दा जेठो दाइ नै हो भने। अब दाइ भाइको कुरा गरेपछि मैले अनि के भन्न थालेँ भन्दा नि यिनीहरूको झगडा भनेको परालको आगो हेर्नुहोस्, 5-5 अरब खाने मान्छे त यहाँ प्रधानमन्त्री भइरहेको छन्, 5000 मान्छे मारेको छु भन्ने मान्छे प्रधानमन्त्री भइरहेको छन्। बिचरा सबै जोड्ने हो भने रविको 5 करोडभन्दा बढी छैन यहाँ, 5 करोडभन्दा बढी छैन यहाँ, 5 अरब खाने मान्छे यहाँ पटक पटक प्रधानमन्त्री हुन्छ। बिचरा उपप्रधान गृहमन्त्री भएको छन्, 5 करोडको कुरा तपाईँ सबै तिरिसकेको छ फेरि।
अब यहाँ बिचका त जीवी राई हुन्। जीवी राईको नयाँ कुरा के आएको छ भने उनको पासपोर्ट रद्द गर्न राजनीति विभागलाई पत्राचार भन्ने कुरा आयो नयाँ अहिले। यो कुराले केही सङ्केत छ जीवी राई आउन सक्छन् अब?
होइन, तपाईँले पासपोर्ट रद्द गऱ्यो भने एउटा देशबाट अर्को देश नजाने न हो कि पासपोर्ट लिएर जानुपर्छ। रद्द भयो भने एउटा देशबाट अर्को देश, त्यही देशमा कसैको के ने समथिङ कार्कीको घरमा बसेर भनिसक्यो त। अहिले दुर्गा प्रसाईको इन्टरभ्यू हेर्नु त, मलेसियामा यो कार्की फल्ना कार्कीको घरमा बसिरहेको छन् ऊ भनेर उसले किटान गरेर दिइरहेछन्।
त्यो त भन्ने
मलाई टाइम दिनुहोस्, म 3 दिनमा पक्रेर ल्याउँछु भन्दैछन्। तर रवि लामिछाने त्यो दिँदैन, फेरि त्यहाँ फेरि कमजोरी छ हेर्नुहोस् होइन।
हो, अघिल्लो सरकारले भगाएको टाइम लाग्छ भन्ने कुरा उनको
होइन, कहाँ टाइम लाग्छ भने अघि सरकारले भगायो भनेदेखि चाहिँ त्यसपछि तपाईँले त टाइम लाग्यो त, अघिल्लो सरकारले के गर्यो के गर्यो, सुमना श्रेष्ठलाई त टाइम नलाग्ने भटाभट गर्न मिल्ने सक्ने उसले चाहिँ, अनि रविलाई चाहिँ टाइम लाग्ने हुन्छ त्यस्तो, झन् पार्टीको अध्यक्ष पो त। सुमना श्रेष्ठले गरेको काम कति राम्रो छ हेर्नुहोस् त, अहिले ढ्याक ढ्याक गरिरहेछन्। आयोगको प्रतिवेदन सार्वजनिक गरिन हेर्नुहोस् है शिक्षा सम्बन्धी सुमनाले, तर त्यस्तै आयोग 59 सालमा हेर्नुहोस् है, 59 सालमा 46देखिको 59सम्मको त्यो सम्पत्ति के छानबिन गर्नलाई आयोग गठन भएको थियो। जेपी गुप्ताले आफ्नो फेसबुक एक्स्ट्रा त्यो हामी देखेको हुँदाखेरि त्यो गठन भएको थियो, त्यो प्रतिवेदन गोप्य छ, त्यही प्रतिवेदन सार्वजनिक गरिदियो भने पनि त 59सम्मको त कुरा आउँथ्यो नि त। अब म छानबिन गर्छु भने फेरि कराउँछन्, गरेको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नु छैन। भएको एउटा कृष्णबहादुर मराल पक्रा पनि हाजिर जमाना छोड्न लाउनु छ, अदालतमा जानु छैन। बिजुली देखे के अरे अगुल्टोले झोसेको के बिजुली देखेर तर्सिन्छ भने जस्तो अदालत भन्ने बित्तिकै त तर्र हुँदो रहेछ रवि लामिछाने। हेर्नुहोस् अदालत फेस गर्नुपर्ने। मैले के भन्छु, सीता अग्नि परीक्षा दिने अहिलेसम्म हामी सीतालाई भगवान् मान्छौँ, किन अग्नि परीक्षा पास भएको छ नि त। त्यही गरेर यी 84मा प्रधानमन्त्री बन्न चाहने हो भने रविले अदालतबाट अग्नि परीक्षा दिएर क्लिन चिट लिनै पर्छ, होइन भने यहाँ त धुर्त मान्छेहरू धेरै छन् हेर्नुहोस्। उनलाई त्यही कहानीले त्यो एउटा क्यान्सर सहकारी भन्ने क्यान्सरको रूपमा हुन्छ। किनभने तपाईँले हेर्नु भने उनी न्युज 24मा रिपोर्टिङ गर्ने क्रममा 1 वर्ष 2 वर्ष कति त गरे नि त, तर त्यो रिपोर्टिङमा कहिले यसरी पल्टाएर सबै इतिहास हेरेँ, सहकारीको त कहिले उठाएको रहन्छन्, राम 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 राम। अनि मैले के सोचेँ भने ला सहकारीको नउठाएकोले जहाँ जहाँ सहकारीको सञ्जाल राम्रो छ त्यहाँ भोट राम्रो ल्याए, सहरी क्षेत्रमा जिते यसपालि चुनाव। अब ती सहकारीको मान्छे सब भागाभाग छ अहिले त। अब 84मा त तिनीहरू फर्केर आउँदैन नि, कोही जेलमा हुन्छन्, कोही कहाँ हुन्छन्, कसैले त औजल लखेट्छन्। भनेपछि पहिले त त्यहाँ पैसा राखेको छ फल्नाले, सहकारीको मान्छेले भन्यो भोट हालिदिउँ भनेर स्वार भोट हाल चितवनमा हेर्नुहोस् न, चितवनमा उसलाई भोट जति हालिदिए त्यो सहकारीको ग्याङ सबैले हाल्न लगाएको रहेछ नि त आखिरीमा। अब ती सहकारीको उठिबास भयो, अब त अगुल्टो लिएर लखेट्छन्, कसरी भोट हाल्छन् मान्छे। त्यसले गर्दा यो सहकारीको केसले नै रविलाई माथि बठा पुरा लग्यो। रविलाई माथि लाने कारण तिनवटा कारण बताउँछु। एउटा त के भने यो अहिलेको सरकार, अहिलेको व्यवस्थाको विरोधी शक्ति विकल्प खोजिरहेका मानिसहरूलाई कहाँ लैजाउँ कहाँ लैजाउँ भइरहेको थियो। अनि विदेशी शक्ति जसले चाहिँ हिन्दू धर्म ल्याउनु हुँदैन भन्ने पक्षमा थिए, यो हिन्दू धर्म नचाहने ग्रुपमा यो भोट हाल्न लगाउनुपर्छ भन्ने मान्छेहरूले रविलाई उचाले, रविलाई पार्टी गठन गर्नलाई त्यो भोट त्यता खनाउन लगाएर हिन्दू धर्मको जुन आउन खोजेकोलाई रोक्न प्रयास गरे एउटा। दोस्रो के भने त्यो कारणले त्यो गठन भएको हेर्नुहोस्। दोस्रो के भने बालेनको स्वतन्त्रमा धेरै भोट आएपछि यो स्वतन्त्र नाउँ राखेर गऱ्यो भने हाम्रो त्यो भोट हामीलाई आउँछ भन्ने बालेनले जग बचाइदिए, त्यसमा पृथ्वीनारायण शाहले जग बसाए, त्यसमा बहादुर शाह र राजेन्द्र लक्ष्मीले नेपाल एकीकरण गरे जस्तै बालेनले जग बसाइदिए, त्यसमा सिट बढाउने काम चाहिँ रविले गरे। दोस्रो हेर्नुहोस्, तेस्रो चाहिँ के भने सहकारीको विरोधमा कहिले रिपोर्टिङ गरेन, जसले गर्दा सहकारीले उसलाई ज्वाइँ जस्तो पालेर राखे अनि उसले सहकारीको भोट प्राप्त गरेपछि सहकारीको ग्याङको भोट प्राप्त उनी ठुलो पद भएको थिए। यो तिनटै स्थिति अहिले न त बालेनले अब उसको पोजिटिभ कुरा गर्दैछ, न तपाईँले सहकारीले अब सहयोग गर्ने बेला छन्, न त त्यो हिन्दू धर्मको बेला बुझिसक्यो अब त्यो भोटर ए यो त हिन्दू धर्मको विरोधी पो रहेछ भनिसकेपछि के भने अब ती हिन्दू धर्म मानिसहरू जसले विकल्प खोजिरहेको थिए यो नयाँ शक्ति दिउँ दिउँ भन्ने भयो, भरे त त्यसले त लप्पो खुवाइदियो भोटर्सहरूलाई त। अब भोटर्स के भने अब नयाँ विकल्प खोजिरहेका छन्, बालेनले पार्टी खोलिदियो भने हेर्नुहोस् यो सबै एकै ठाउँमा झरामझिरिम भएर मिलनको जमाना जब्त भएको थियो, धेरैको जमाना जब्त हुने गरी रिजल्ट 84मा आउँदैछ।
अब महत्त्वपूर्ण कुरा चाहिँ अबको सकस यो जुन अहिले नीति तथा कार्यक्रम भइराखेको अवस्थामा काङ्ग्रेसले विरोध गर्ने यता सरकार टसमटस नगर्ने हो भने यो इतिहासदेखि हेर्दा सामान्य रूपमा लिइन्छ अथवा कसरी लिन्छ त? यसलाई निकास के त अब?
यसो के अरे प्रतिपक्षमा बस्ने त सत्तामा जान खोज्छ, यो सरकार ढाल्नको लागि उनले गर्ने प्रक्रिया थियो, प्रतिपक्षले गर्ने प्रक्रिया यही हो। त्यही रवि लामिछानेले हिजो अस्ति के भनेको छ भने नि, तपाईँले यसो भन्नुभएको थियो पहिले उस्तो भने पुरानो ब्याकग्राउन्डको इन्टरभ्यू देखाउँछन् क्या, रवि गगनको इन्टरभ्यू देखाउँछन्, विश्वप्रकाशको देखाउँछन्, यस्तो भन्नुभएको थियो त भनेर भन्छन्। अनि त्यस्तो भन्नु त रविले पनि भनेको थियो नि त,
सबैले भनेको थिए।
सबैले भनेको थियो नि, उसको चाहिँ देखाउने आफ्नो चाहिँ लुकाउने, बिरालोले गुड लुकाए जस्तो लुकाउने आफ्नो चाहिँ फेरि हेर्नुहोस्, त्यो त गर्नु भएन नि। त्यसले हामी त के भन्यो दुइटै गल्ती चाहिँ मैले के भन्छु, रविको नजरमा गगन गद्दार, गगनको नजरमा रवि गद्दार, तर तपाईँ हामी सबै 3 करोड जनताको नजरमा दुवै गद्दार हुन् है।
त्यसो नैतिकताको आधारमा के राजीनामा दिनुपर्छ, बाहिर आउनुपर्छ रवि यो निकासका लागि?
होइन नैतिकता रविसँग सुन्नु, रविसँग नैतिकता भएको भए तपाईँले हेर्नुभयो भने नैतिकता त छैन।
त्यसबाट देखिने समस्या छुट्टै होला सरकारमा।
नेपालमा नैतिकता हुने मान्छे गृहमन्त्री हुनै सक्दैन, यो पनि विचार गर्नुहोस्। फेरि फेरि जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति उसको भयो क्या, जहिले पनि मलाई गृहमन्त्री नै चाहिन्छ भन्ने भयो उसलाई, मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा गीत छ क्या, मलाई त्यही केटी चाहिन्छ भन्ने गीत जस्तै उसले मलाई त्यही गृहमन्त्री पद चाहिन्छ भन्ने जुन पनि विवाहमा बेहुला बन्ने पऱ्यो, एउटा विवाहमा बेहुला बन्ने त, तर उनी जुन पनि विवाहमा आफै बेहुला बन्नुपर्छ भनेकोले चाँडा श्रीमती भनेपछि म झस्किन्छु भनेकोबाट उसले आफै इन्ट्री भनिदिएको थिएँ। अब दुईपल्ट त भइसक्यो, अब चारपल्ट पुऱ्याउनु पऱ्यो गृहमन्त्री पनि होइन। अब त्यसपछि के देखिन्छ भने उनले गृहमन्त्रीमा बसेर पनि फेस गर्न पाउँछन् है। फेरि त्यो संसदीय समिति बनेपछि गृहमन्त्रीमा बसेरै फेस गर्न पाउँछन्, तर उनले क्लिन चिट लियो भने फेरि गृहमन्त्री होइन प्रधानमन्त्री बनाउनुपर्छ भने मै दाबी गर्छु फेरि, किनभने हामीलाई थाहा छैन कानुन कुरा त। तर म के भन्छु, प्रधानमन्त्रीले भनेको कुरा म पत्याउँदिनँ, किनभनेदेखि प्रधानमन्त्री पनि गफाडी नम्बर 1 प्रचण्ड।
प्रचण्ड।
तपाईँले मैले भन्छु महान्यायाधिवक्ताले दिएको चिठी पनि म पत्याउँदिनँ, किनभने जिल्ला प्रहरीले भनेर रिपोर्ट एउटा दिन्छ, यहाँ महान्यायाधिवक्ता एउटा भन्छ पनि पत्याउँदिनँ। म स्वयं रविले भनेको पनि पत्याउँदिनँ, किनभने उनले धेरै ठाउँमा ढाँटेका छन्। म पत्याउँछु कसले भन्दाखेरि म वकिलहरूले भनेको पनि पत्याउँदिनँ हतपत्त, किन वकिलले पनि त्यो पेसा अनुसारको आफ्नो काम गर्छन्। जब न्यायालयले निर्णय गर्छ अनि त्यसबाट म पत्याउँछु भनेपछि जब न्यायालयले रवि निर्दोष रहेछन् भनेर प्रमाणित गरिदिन्छ त्यस पछाडि रविको पक्षमा बोल्छ, धेरै बोल्दिनँ मै हुन्छु फेरि। तर अहिले त्यो न्यायालयको कसी तराजुमा चाहिँ तौलिन जानै पर्छ रविले। त्यो जानको लागि मैले अहिले रविको गृहमन्त्री पद छ नि, यो मजदुरी गरेको जस्तो लागिरहेछ क्या मलाई। भविष्यमा प्रधानमन्त्री हुने लायकको मान्छे भइसके अनि यो मजदुरीमा कहाँ अल्झिरहेको, मजदुरी व्यवसायमा अल्झिरहेको नि यही भए पनि रमाइरहेको छन् क्या, यसले त घाटा गरिरहेछ उनलाई। यो मजदुरी पेसा कसै कसैको बानी हुन्छ नि त, अब त्यही मजदुरी नै गरौँ भन्ने खालको भयो उसलाई। यो तपाईँ मजदुर रविलाई भनिदिनुहोस्, तपाईँले यो गृहमन्त्री पद लिएर मजदुरी मात्रै गर्दै हुनुहुन्छ, तपाईँ भविष्यको प्रधानमन्त्री हुनुहुन्छ भने यो मजदुरी चटक्क छोड्नुहोस् र न्यायालय धाउनुहोस् र न्याय आफ्नो क्लिन चिट, आफूमाथि लागेको सबै आरोपहरूलाई चिरेर एउटा क्लिन व्यक्तिको रूपमा अगाडि आउनुहोस्। तपाईँले मजदुरी गर्नु पर्दैन, तपाईँलाई देशकै मालिक बनाएर राख्छ अथवा तपाईँलाई एउटा राम्रो शासक बनाएर। तर तपाईँ त्यही मजदुरी गर्न पनि फेरि के गर्नुहुन्छ, मेरो मजदुरी खोसिन आँटो बचाइदेऊ भनेर कसलाई भन्नुहुन्छ? जो धेरै भ्रष्टाचार गर्नेमा नाम कमाइसकेका छन् प्रचण्ड अनि केपी बा, अब उसको दुइटाको हात पक्रेर हिँडिरहेछन् भने त्यो मजदुरी के मजदुरी गरेको भन्छु म चाहिँ।
हो, अब यसमा नि उनको त व्यक्तिगत हिसाबमा न्याय अन्याय होला, तर यो अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने त उनी निस्किने बित्तिकै उनले सबै मन्त्री निकाल्छन्, इतिहास हेर्दा उनले समर्थन फिर्ता गर्छन्, अनि सरकार ढल्छ अथवा के?
त्यो छैन, विकल्प दिइसकेको मान्छेहरूले। तपाईँ सुन्नु, तपाईँ गृहमन्त्रीबाट निक्लिनु भयो भने तपाईँले स्वर्णिम वाग्लेलाई गृहमन्त्री बनाइदिनुहोस्, अथवा तपाईँले पार्टीको अरू कसैलाई सुमनालाई गृहमन्त्री बनाएर शिक्षा मन्त्रीमा लगेर अर्कोलाई हालिदिनुहोस्। चेन्ज गर्ने यहाँ हेर्नुहोस्, हिजो भर्खर र के जुन दिन राजीनामा दियो उपेन्द्र यादवले त्यही दिन अर्कोलाई शिक्षा मन्त्री के अरे स्वास्थ्य मन्त्री बनाए त।
स्वास्थ्य मजाले मजाले।
आजै तपाईँले राजीनामा दिन्छु भनेर घोषणा गरिदिएर त्यहाँनिर उसलाई बनाउनु भने अहिले कुदेर लिएर गएर प्रचण्डजीले शीतल निवासमा लगेर अर्कोलाई गृहमन्त्री शपथ ग्रहण गराइदिन्छन्, त्यही पार्टी गराइदिन्छन्। तर त्यो त जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति छ क्या। त्यही भएर के भने प्रचण्डको जुन नीति छ नि त्यो नीतिबाट उसले सिकिसक्यो क्या। कहिले के 21 दिन सङ्गत गरेपछि लत बस्छ अरे क्या मान्छेको। हेर्नु, 21 दिन सङ्गत गरेपछि लत बस्छ। प्रचण्डसँग यिनको सङ्गत, केपी बासँग यिनको सङ्गत 21 दिनभन्दा बढी भइसक्यो। अब यिनको त्यही स्वभावमा गए, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि घातक हो, अथवा नेपालको राष्ट्रवादी मान्छेहरू जसले उसलाई विश्वास गरेर भोट दिएको थियो उनीहरूमाथि धोका हो। फेरि हेर्नुहोस् है, विचार गर्नु। त्यसले गर्दा तपाईँ उतातिरको लत नबसाउनुहोस् न। त मैले के भने तपाईँ डेमोक्रेट हो भने डेमोक्रेट मिल्नुहोस् होइन, शर्तहरू राख्नुहोस्। कहाँ चाइनिज प्रवक्ताले भन्दैछ चाइनाबाट यो गठबन्धनको वामपन्थी गठबन्धनको सरकार हो, यसलाई हामी सहयोग गर्छौँ भन्दैछन्, ऊ चाहिँ त्यहाँ टाँसेर बसिरहेको छ। के तपाईँ चाइनिज प्रो चाइनिज भइसक्नुभयो रविजी भन्ने मेरो प्रश्न छ। त्यति प्रवक्ताले चाइनिज, मैले भनेको होइन, चाइनिज प्रवक्ताले भनिसक्यो यो वामपन्थी गठबन्धनको सरकार हो भनेर, अनि तपाईँ त्यसमा टाँसिएर बस्नुहुन्छ भने कि तपाईँ प्रो चाइनिज भइसक्नुभयो भने खुल्लामखुल्ला भन्नुहोस्, ठिक छ, जानुहोस्, स्वतन्त्रता छ। यदि त्यो होइन, तपाईँ अमेरिकामा बसेको आएको अलिकति प्रजातान्त्रिक संस्कार, व्हाइट डेमोक्रेसीको कुरा अलिकति पनि सोच्नुभएको छ भने, व्यक्तिगत स्वतन्त्रता, मानव अधिकारको कुराहरू सोच्नुहुन्छ भनेदेखि तपाईँले तुरुन्तै छोड्नुहोस्, सधैँ गृहमन्त्री नै चाहिन्छ भन्ने कुरा नगर्नुहोस्।
अब यतापट्टि त्यसो भएदेखि यहाँ अहिले यो समितिको कुरामा ओली आफ्नो कुरा नछोड्ने, काङ्ग्रेसले आत्महत्या गर्छु नै भने पनि समिति नबनाउने मुडमा छन्, तर प्रचण्ड अलिकति के गर्ने कसो गर्ने भएका हुन्, यसमा कहाँबाट यो राजनीति कस्तो?
प्रचण्ड सुन्नु, प्रचण्डले त प्रचण्ड युटर्न गर्ने मान्छे थाहा छ तपाईँलाई। छेपारोले बरु रङ परिवर्तन गर्दाखेरि नेपालको सबै छेपारोमध्ये सबभन्दा बढी रङ परिवर्तन गर्ने छेपारो कुन हो भन्यो भने अब त्यो छेपारको नाउँ प्रचण्ड भनेर राख्नुपर्छ, अर्को कोही छ भने कुनै छेपार होइन, नत्र त्योभन्दा बढी उसैले गर्छन्, प्रचण्ड हाम्रो प्रधानमन्त्रीले गरिरहेछन्। त्यसले गर्दा के चाहिँ उनी युटर्न हुने पनि हुन्। मैले तपाईँलाई घटनै सुनाइदिएँ, के भने तपाईँले सुन्नुहोस् है त, पहिले उनलाई प्रधानमन्त्री हुन दिन खोजेको शेरबहादुर देउपाले 3 बजेसम्म केपी बा आउँछन् भनेर थाहा पाएपछि त्यो कुराको खुफिया कसले गर्यो भनेदेखि त्यो विमल निधिले र हाम्रो पूर्णबहादुर खड्काले सुनाइदिए, तपाईँलाई यहाँ अब खराब छैन है, टाप ठोक्नु भनेपछि बुर्कुचीमा आएर गयो, उतातिर गएर प्रधानमन्त्री लिए। हेर्नुहोस् है, त्यो कसलाई थाहा, कसलाई थियो भने त्यो भनेदेखि नि त्यतिखेर भारतलाई एसपिपी त पास भयो होइन, के एमपिपी के अरे त्यसलाई के अरे हामीले एमसिसी त पास भयो, एसपिपी चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भने त्यो पनि पास गरिदिन्छ भनेर भारतले है अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेर त्यो प्रचण्डलाई बनायो।
एमसिसी।
हेर्नुहोस्, बुझ्नुभयो कुरा। तर अब के हो, पछि राष्ट्रपति चाहिँ हामीले भनेको फेभरको हुनुपर्छ भनेपछि अब हामीले भनेको फेभरको चाहिँ एमाले उठाउने कसलाई त भन्दाखेरि त्यो सुभाष चन्द्र नेमाङलाई, तिनी हिन्दू धर्म पक्षमा भएनन्, अहिले त्यहाँ मोदीको सरकार छ, अनि यसलाई राख्यो भने त हिन्दू धर्म हुने भएन भने यसलाई हटाएन भने यसलाई राख, विकल्प खोज भनेर अर्को भने कल्याण श्रेष्ठ कसको कसको नाउँ राखे, हिन्दूवादी एउटा राख्न खोजे। अनि त्यसो भएपछि बरु त छोडेर आइज भने छोडेर आएर भने त्यो आफू छोडेर आएको होइन, भारत छोडेर आएर यता मिलेर पनि यसलाई बनायो भने। त्यसो भए राष्ट्रिय सभाको अध्यक्ष जब पालो आयो 2013सम्म त कृष्ण सिटौला भारतको नजिक थिए, तर 14मा जब मोदी, नरेन्द्र मोदी जब त्यहाँको प्रधानमन्त्री भए, तिनले त्यहाँ नेपालको रणनीति चेन्ज गरे, नेपालमा हिन्दू धर्मलाई संस्थागत रूपमा अगाडि बढाउने, फुलाउने फलाउने र त्यसबाट हामी फाइदा लिने भन्ने रणनीतिमा गइसकेपछि अब त्यो हिन्दू धर्मलाई निमोठ्न खोज्ने कृष्ण सिटौलालाई बनायो भने त राष्ट्रसभाको अझ हामीलाई अप्ठ्यारो पर्छ भनेर उसले के गर्यो भने यसलाई बनाउनु हुँदैन भनेपछि बरु यसलाई नबनाउने सट्टामा त बरु छोडेर बरु एमालेसँग मिलेर पनि जा भन्नलाई उता पठाइदिएको। हेर्नुहोस् है, तपाईँले सभामुख बनाउनु छ ठिक थियो, किन सभामुख भने को त अहिलेको सभामुख तपाईँ देख्नुभएको छ, उनको कहानी सुन्नुभएको छ। जब महाकाली सन्धि पारित गर्नुपर्ने बेला भएको थियो, मनमोहन अधिकारी बिरामी थिए, अनि पार्टीले निर्णय गरेर मनमोहन अधिकारीबाट भोट हाल्न ती सभामुखलाई पठायो। उसले एउटा भोट हेर्नु सबै बराबर थियो, उसले भोट हाल्दाखेरि पक्षमा महाकाली सन्धि पास गर्नुपर्छ भन्ने पक्षमा भोट हालिदिएकोले बामदेव भएपछि पार्टी छोडेर जानुपर्ने भएको थियो। यस्ता यस्ता पात्रलाई ट्याक्क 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 लगाएर राख्नको लागि चेस खेलेको त हो। अनि भारतले यो गरिरहेछ। अब भारतले के चाहिरहेको छ भने हेर्नु पऱ्यो क्या, भारतले के चाहिरहेको छ भने नेपालमा हाम्रो चुनाव सकियोस्, अब नेपालको राजनीतिकमा ह्याङ भइसक्यो, कम्प्युटरमा ह्याङ भएको जस्तो अब रिफ्रेस गर्नुपर्छ भनेर एउटा नयाँ जनमत गर्नुपर्छ भनेर भारत चाहिरहेको छ। त्यो जनमत गरेर उसको चुनाव सकिने बित्तिकै यहाँ एउटा यस्तो उथलपुथल हुन्छ जसले गर्दाखेरि यहाँ जन्म सङ्ग्रह गर्नुपर्ने वातावरण हुन्छ। जन्म सङ्ग्रह के केमा हुन्छ भन्नु तपाईँले को लागि हुन्छ, अर्को शासकीय स्वरूपको लागि कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ भन्ने कि अथवा कार्यकारी राष्ट्रपति दुईवटा मध्ये के चयन गर्ने, यस्तै एक दुईवटा कुरा अरू पनि केही ल्याउलान् विषयहरू। त्यस्तो विषयमा जन्म सङ्ग्रह गराएर प्रत्यक्ष जनतालाई भोट हाल्न, जनताको म्यान्डेट यो हो भनेर देखाएर जनताको म्यान्डेटबाटै यहाँनिर सनातन हिन्दू धर्म आएको हो भन्ने कुरा पश्चिमाहरूलाई र अमेरिकालाई देखाएर देखाउनु पर्नेछ, अनि खुच्चिम भन्नुपर्नेछ भारतलाई। त्यो गराउने कसरत गर्दैछ, त्यो हामी बुझ्दैनौँ। त्यही भएर यो पार्टी फुटेको यो मधेस केन्द्रित दलहरू अब अझै कति फुट्ने हो भने थाहा छैन, यो लास्टमा हुने त्यही हो। अब यो त नाटक मात्रै हो, तपाईँले यो अहिले पञ्चन छ नि, यो त के छ भने फिल्ममा हुन्छ नि कहिलेकाहीँ एउटा नाटक बनाएर कथा लेखिदिएको मात्रै हो त। अहिले हुन्छ, एकछिन उनीहरूले विरोध गर्छन्, हुँदा हुँदै हुँदाखेरि उनीहरू एमालेको विरोध गर्न थाल्छन्, एमालेको विरोध गर्न थालेपछि के हुन्छ, तपाईँ अब आउनुहोस् है, भारतले यसो गर जाओ काँग्रेस के साथ भनिदियो भने काँग्रेस र माओवादी मिलिहाल्छ।
एमाले माओवादी
एमाले मिल्दैन, माओवादी एमालेसँग मिल्ने भएको भए काङ्ग्रेसलाई यो गिरिबन्धु टी एस्टेट पास गर भनेर भन्दैन थियो भारतले।
यो कडी कुरा होइन,
हो, गिरिबन्धु टी एस्टेट पास गराउनु मतलब के भने
भारतले
भारतले एमालेलाई अथवा केपी ओलीलाई अझै एक वर्ष दुई वर्ष यसलाई चाहिँ प्रधानमन्त्री अझै यसलाई घुँडा टेकाउनुपर्छ, एक दुईवटा काम अझै गर्न यसलाई लगाउनुपर्छ, अनि मात्रै यसलाई विश्वास गर्नुपर्छ है। महाकालीमा यसले ल्याप्चे लगाइदियो भन्दैमा यसलाई विश्वास गर्नु हुँदैन, किनभने सिंहमेव जयते कि सत्यमेव जयते भनेर पिन्च गरेको छ, रामको जन्म नेपालमै भएको भनेर पिन्च गरेको छ। यी सबै कुराहरूले गर्दा उसलाई अहिले जुन 5-6 वटा लिस्ट हुन्छ नि प्रधानमन्त्रीको लिस्टमा, अलिकति त के भने होमवर्क दिएको छ उसलाई, हामी प्रोजेक्ट दिएको भन्छौँ क्या। अस्ति परराष्ट्र मन्त्री आएको थियो नि भारतको, त्यसमा 1 to 1 15 minute गोप्य वार्ता गरेको छ। अहिलेसम्म भनेको छैन के बोलेको भनेर भन्दैनन् नि। हो, त्यो मलाई तिमीले परीक्षण गरेर परीक्षामा देऊ नि त, अग्नि परीक्षा मेरो पनि गर, म तिमीहरूकै हुँ, मलाई तर प्रधानमन्त्री बनाइदेऊ अथवा मलाई नबनाए विद्यादेवी भण्डारीलाई बनाइदेऊ भनेर केही कुरा गरे होलान्। अब त्यो सिलसिलामा उनीहरू पनि हिँडिरहेको छन्, गर हामी तिमीहरूलाई पनि हेर्छौँ, तर अहिले विश्वास गर्ने बेला भएको छैन भनेछन्। अस्ति त सहयोग गरिदिए, हेर्नुहोस्, अस्ति भारतलाई सहयोग गरिदियो त्यो पार्टी फुटाइदिएर, समाजवादी पार्टी त्यो कसले गरिदिएको? केपी बाले गरिदिएको, त्यो त्यसमा रोल केपी बाको छ।
उपेन्द्रले बुझेन, प्रचण्डले फुटाइदियो भन्छ नि त हुन त।
त्यो नबुझ्ने अब के त बिचरा अर्काले बनाइदिएको प्यादा घरि।
के हो?
सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, पहिले सुरुमा भारतको भक्त थिए उपेन्द्र यादव, पछि भारतलाई टेर्न छोडे। अनि भारतले के गर्यो, पैसा रूपी पर्स रूपी उपेन्द्र यादवलाई पकेटमारी गर्न नसकेपछि भारतले अब त्यो एरिया चेन्ज भयो, त मैले सकिनँ त जिम्मा ल्यायो भने पहिले अमेरिकाले जिम्मा लायो, अनि अमेरिकन लबीमा गयो भने हामीले त रिपोर्टिङमा पढ्यौँ। त्यस पछाडि यसो सोचो यो त जता पनि जाँदो रहेछ, हुन्छ नि एउटा त्यो नगरवधुहरू हुन्छ नि, कता कता जाने हुन्छ नि, ए यो त नगरवधुको स्टाइलकै रहेछ, जता पनि जाँदो रहेछ भने चाहिँ चाइनाले पनि ट्राई हान्यो, चाइनाले ट्राई, चाइना पनि फस्यो फेरि त्यो हेर्नुहोस्। अब अहिले चाइनिज मार्काको भयो उपेन्द्र यादव, अनि उपेन्द्र यादव चाइनिज मार्काको भइसकेपछि अनि के भने ल यसलाई चाहिँ अब भित्तामा पुऱ्याउनु पर्ने भयो, सिके राउतलाई अगाडि बढाउनु पर्ने भयो, अथवा अमेरिकन लबी अथवा भारतीय लबीलाई मात्रै यो तराईमा अलिक वर्चस्व हुन दिने, चाइनिज लबीलाई त्यहाँ चाहिँ पाखा लगाउनुपर्छ भन्ने रणनीतिमा दुईवटा गइसकेको छ अमेरिका, र यसलाई फुटाउनुपर्छ, सक्छस् त काम यति गर्दैन भनेर सोध्यो होला केपी बालाई। केपी बाले भने वाह मलाई एउटा काम दिएको छ, काम फत्तै गरिदियो भने भरे मलाई प्रधानमन्त्री बनाइदिएला भनेर उसले काम फत्तै गरिदिए। अब यो हो क्या, तर एउटा कामले मात्रै उसले पत्याएको छैन, अझै हेर्नुहोस् पत्याउनु पनि सक्छ, यो त उसको रणनीतिको कुरा हो। त्यसले गर्दाखेरि मैले भनेको होइन नि, गगन थापाले नि माघमा यो सरकार चेन्ज हुन्छ भने, किन भने त भन्दाखेरि त्यता चुनाव छ भने पनि होला, कतिवटा गुहार छिटो सरकारलाई ढालिदेऊ न हामीलाई बर्बाद भयो भने होला, ढोक्यो होला गएर गगनले भारतलाई त रोको सुन इलेक्सनै हमारा भन्नु होला उसले। अनि माघमा उसले इलेक्सन भऱ्यो भने माघमा गएर अब चाहिँ झारिदिने भयो भन्ने उसलाई लागेको होला। माघमा उसले भने भन्दाखेरि त्यसको अर्थ बुझ्नु पऱ्यो नि, किनभने त्यहाँ इलेक्सन छ भारतमा। अब कहिलेकाहीँ के हुन्छ, त्यो इलेक्सनको टाइममा अर्को कुनै शक्तिले चलखेल गर्न सक्छ है। फेरि नेपालको छ तपाईँ अर्को कुनै पनि हुन्छ नि, छोटे राजाहरू पनि हुन्छ नि त, अनि भारतले भन्दा पनि बाहिर कुनै शक्तिले यहाँ चलखेल गर्न सक्छ, तर त्यो क्षणिक हुन्छ। दिगो गर्नको लागि भारतले के सोचिरहेछ, इलेक्सन पछाडि जनमत सङ्ग्रह।
अब त्यसो भए डाक्टर साहब, जस्तो अब काङ्ग्रेसको अडान यस्तै हो, बजेट जेठ 15 सम्म विनियोजन गर्ने स्थिति आउनुपर्छ, आजबाट नीति कार्यक्रमबाट सुरु त भयो, तर अन्तिम रूप हुने स्थिति देख्ने, अब कसरी जान्छ त यो? जान्छ चाहिँ कि
अब होइन सुन्नु, बजेट त अध्यादेश पनि ल्याएको इतिहास छ हामीसँग नजिर के बजेट पास हुनलाई यहाँ कुनै तोडफोड नगर्नु, काङ्ग्रेसले आन्दोलन गर्दैछ त्यसले उसले कुर्सी भाँच्दैन, त्यसमा हामी ढुक्क छौँ।
त्यो अर्थ पुरा हुन्छ? सडकमा गयो काङ्ग्रेस,
संसदभित्र सडकमा जान्छ, सडकमा त विद्यार्थीलाई पठाउने भनिसकेको त आन्दोलनको लागि हो सुरु गरिसक्यो त्यो तपाईँले हेर्नु त्यही त।
सुरु गरिसक्यो आजबाट।
तर संसदभित्र कुर्सी भाँच्दैनन्, माओवादी जस्तो कुर्सी भाँच्ने उनीहरू होइनन् भन्ने कुरा बुझ्नुहोस्। एउटा कुरा उनीहरूले मारपिट गर्दैनन्, त्यो अर्को कुरा बुझ्नुहोस्। त्यसैले एउटा संसदीय मर्यादा जुन बोल्नुपर्ने कुरा मात्रै बोल्छन्, छुच्चा सुत्छ, त्यसलाई आक्रामक भन्नै मिल्दैन।
तर अलिक बढी आक्रामकै देखिएछ, आक्रामक देखिएको छ नि त अहिले त, आज त।
मान्छेले वहाँनिर मान्छे माऱ्यो, 5000 मारेर आएको जिम्माले टुडी खेलमा, त्यो चाहिँ आक्रामक भएन। जसले 5000 मारेर मैले मारेको हो यति मात्रै म जिम्मा लिन्छु भन्छ, उसलाई तपाईँले पटक पटक बाल सैन्य प्रयोग गर्नु हुँदैन भनेर कानुन यहाँ पारित गरेको छ। अनि बाल सैन्यले भन्छ मलाई प्रयोग गर्यो भनेर निवेदन हाल्छन्, अनि तर मुद्दा चाहिँ सुनवाई हुँदैन। फेरि हेर्नुहोस्, अग्राधिकारमा राखेर त्यसलाई त तपाईँले अगाडि छिनोफानो गर्नुपर्ने होइन। प्रधानमन्त्रीमाथि लागेको 5वटा मुद्दा अदालतमा छ, तर त्यो मुद्दाको कहिले सुनवाई हुने त? संवैधानिक समिति राखेर छिटो सबभन्दा पहिले एक नम्बर, जस्तै अहिले आज सन्दीप लामिछानेको गरेका छन्, एक नम्बर राखेर गरेका छन्, त्यस्तै त्यो इन्टरनेसनल गेम खेल्न जानुपर्ने
गोविन्द जोशीको 10 वर्षपछि गोविन्द जोशीको पनि आज भन्न आइरहेको थियो।
हो। त्यही त अब तपाईँले हेर्नु, गोविन्द जोशी पनि आजै छ भनेपछि मैले अर्को एकजनाको धेरैको छ, मैले त हेर्दाखेरि यो सबैले हेर्दा के देखिन्छ भनेदेखि यहाँ अदालतले पनि आफूलाई चुस्त दुरुस्त बनाएर विषयवस्तुमा गम्भीरतालाई हेरेर कुनै कुनै मुद्दाहरूलाई छिटो पारित गर्नुपर्छ। मैले नै गृहमन्त्री रवि लामिछानेको पहिलो गृहमन्त्री हुँदाखेरि एक महिना यिनको चैट हुन्छ तपाईँहरूसँग भनेको थिएँ, 32 दिनमै चैट भयो। तपाईँहरू मलाई सोध्नु पनि पछि गएर कसरी भन्नुभयो भनेर।
त्यसो यो चाहिँ कहिले हुन्छ त चैत भन्न सकिन्छ?
त्यही त अब यसमा तपाईँलाई मैले भनिसकेँ, यसमा के छ भनेदेखि रविसँगको नैतिकताको डिग्री मैले नापेको छैन। नैतिकताको छ भने त छिटो जान्थ्यो। केही एउटा हुन्छ नि सपना विपना देख्ने यताउता पार्टीको प्रेसर, पार्टीको पनि किन कुन चाहिँ जस्तै बिरालोको घाँटीमा कसले घन्टी झुन्डाउने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी बिचमा सब तै चुप मै चुप भएछ। एकपटक भनिदिनुपर्छ तपाईँ यो अति भयो रविजी, तपाईँ छोडिदिनुहोस्, अर्को कसैलाई पठाउँ, यो यसबाट तपाईँ क्लिन चिट लिएपछि फेरि तपाईँ आइहाल्छ, तपाईँ हामी स्वीकार गरिहाल्छ भनेर भनिदिने हिम्मत भएको मान्छे कोही छैन। त्यसैले बिरालोको घाँटीमा घन्टी बाँध्ने मान्छे छैनन्। एक दिन कोही न कोही आउला, मलाई लाग्छ यही स्वर्णिम वाग्लेले भन्लान् जस्तो लाग्छ, भोलि पर्सि कुन दिन मिलाएर तपाईँले अलिकति गर्नुहोस् म यसरी गर्छु भनेर गर्लान्। तर ती स्वर्णिम वाग्ले पनि बौद्धिक गायक त हुन्।
त्यसो भए यो गठबन्धनको सरकार यस्तै स्थितिबाट गयो भने कहिलेसम्म जाला लाग्छ? के छ?
यो त नेपालमा सरकार छ र अहिले तपाईँ सरकार सरकार भन्नुहुन्छ, छैन, सरकार छैन, के गर्छ सरकारले?
मजबुत सरकार छ भन्छ नि त प्रचण्ड।
के गर्छ? न भ्रष्टाचार रोक्न सकेको छ, आफै भ्रष्टाचार गर्ने सरकार हुन्छ त।
उपेन्द्र हिँडेपछि
त तस्करहरूको नायिकहरू भए
यहाँ नीति कार्यक्रमहरू कस्ता राम्रो राम्रो ल्याइरहेछन् देख्नु भएन?
हो। तपाईँ नीति कार्यक्रम त राष्ट्रपतिले प्रयोग गर्छ। नीति कार्यक्रम के हो सर? नीति कार्यक्रम तपाईँले हेर्ने टावर बनाउनु, भ्यू टावर बनाउनु राम्रो हो नि, तर भ्यू टावर बनाउँदा 20% कमिसन चाहिँ पार्टीलाई चाहिन्छ है भनेर पहिले सर्कुलेसन गरेर बनाउनु त त्यो भ्रष्टाचार भएन। त्यो त्यहाँदेखि जहाँ जहाँ भ्रष्टाचार गर्न सकिन्छ त्यसमा चाहिँ लगानी बढी गर्दैछन् यिनीहरूले। सरकारी कर्मचारीको तलब बढाउँदैनन्, किनभनेदेखि त्यहाँ भ्रष्टाचार गर्न पाइँदैन। तर एउटा भ्यू टावर बनाउने गर्छन्, किनभने तपाईँले हेर्नु योभन्दा अगाडि त्यो कि इन्डेक्स चुलो भनेर वितरण, निःशुल्क वितरण गर्ने भने अब वितरण कतिमा किन कतिको बिल बनायो तपाईँलाई थाहा होला त्यो त। हेर्नुहोस्, मैले हेर्दा म कुरा आउँदैन, म त व्यापारी होइन, व्यापारीसँग सोध्नुहोस् कति त्यहाँ चलखेल भयो। यहाँ सबै कुरा अनुदानमा दिने भन्छन्, यता भन्छन् उता भन्छन्। मैले एउटा घटना सुनेको छु, एउटा ट्र्याक्टर अनुदानमा दिने कुरा थियो, त्यो ट्र्याक्टरको अनुदानमा दिँदा 30% पैसा चाहिँ क्यास दिए अनि तेरो अनुदान स्वीकृति गर्छु भनेर क्या एउटा किसानलाई पहिले पैसा लिने, कहाँ कहाँ अनुदान भन्ने बित्तिकै के हुन्छ अरे, कमिलाले के गर्छ, चिनी भन्यो भने कमिलाको कान ठाडो हुन्छ अरे क्या, कहाँ चिनी भन्ने हुन्छ अरे। अनुदान भन्ने बित्तिकै अब कर्मचारी त्यो सरकारवाला नेताहरू सब के भने ओह अनुदान कति हो, यसमा अब कति बच्छ भने क्यालकुलेटर दाबिरहेको होला नि त्यहाँनिर हेर्नुहोस्। अनि अब यस्तो कहीँ सरकार हो, त्यो त व्यापार हो। कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्ने सबै पार्टीहरूलाई, निर्वाचन आयोगमा दर्ता गरेर बेकारमा हामीले बर्बाद गरेछौँ भन्ने खालको लाग्यो मलाई। यी सबै कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने खालको पार्टीहरू छन्, पैसै खान। अब रबिको कुरा हेर्नु, रबिले त केही गर्लान् भनेको त्यो डिएसपीबाट एसपी बढुवा हुने भएर सबभन्दा सिनियरलाई गरिदिएनछन्। अब बिचरा किन गरिदिएनन् त भन्दाखेरि बुझाउन सकेनन् होला।
मान्छे बजेटको कारण पछि सरकार ढल्छ फ्याट्टै भन्दाखेरि।
होइन, सरकार त बजेटभन्दा अगाडि नै ढल्न सक्छ। तर भारतले चाहिँ अहिले किन अहिले तपाईँ अन्तिममा के देखियो भनेदेखि नि, भारतले प्रचण्डलाई राखिराख्नुपर्ने बाध्यता किन पर्यो भनेदेखि नि, यो प्रचण्ड भइदियो भने एसपिपी पास हुँदैन। अब प्रचण्ड पछाडि हुने भनेको शेरबहादुर देउपा, शेरबहादुर देउपा आइदियो भने फेरि यसले एसपिपी पास गर्दैला भनेर त्यो धर्म सङ्कटमा परेको त्यो कहिलेकाहीँ के हुन्छ नि, त्यो चान्समा डान्स गर्न पाएको हो क्या उसले चाहिँ प्रचण्डले। अब त्यो एसपिपी पास नहोस् भन्नको लागि भारतले नाइटोदेखिको बल लगाएको छ। त्यसको लागि उपयुक्त पात्र को हो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने प्रचण्ड बाहेक अरू कोही छैन। किनभने तपाईँले हेर्नुभयो भने एमसिसी पास गर्न नाइटोदेखिको बल काँग्रेसले पनि लगाएकै हो। केपी बाले जतिसुकै नाटक गरे पनि टेलिभिजनमा बोलेको इन्टरभ्यू सुन्नुभएको छ नि, म एमसिसीको समर्थक हुँ, प्रचण्ड एमसिसीको विरोधी हुन् भनेर उसले बोलेकै छन्। त्यो त भित्र मनको कुरा बोलेको थियो नि त त्यतिखेर। त्यो सबै त तपाईँ हामी त बुझिरहेछौँ। अमेरिकाको झन् च्यानलले त कसले कसले के के बोले, डाक्टर विजय मिश्र के बोल्दैछ, यी सब तिनीहरूले रेकर्ड गरेर सबैको विश्लेषण गरेर आउँछन्। हेर्नुहोस्, यी सबै विश्लेषण हेर्दा उसले के देख्छ भनेदेखि प्रचण्ड नै अहिलेको लागि मलाई अमेरिकालाई तह लगाउन उपयुक्त पात्र हो भन्ने भारतलाई लागेकोले नै उनी पटक पटक विश्वासको मत लिँदा पनि यताउता गरेर मिलाएर उनलाई थेकिदिइरहेको छ। तर जुन दिन प्रचण्डले फेरि त मलाई लात हान्छ र म पनि लात हान्छु भनेर घमण्ड देखाउँछन् र कतै चाइनिजसँग मिलेको सुईको मात्रै पायो भने अथवा बिआरआई पास गर्नलाई यिनले खुट्टा उठाए अरे भन्ने मात्रै सुन्ने बित्तिकै भोलिपल्ट बिहान उठ्दा तपाईँले थाहा पाउनुहुन्छ, ए सरकार त ढलेछ भनेर सुन्नुहुन्छ।
अन्तिममा त्यसो डाक्टर साहब, यो अहिले पनि कुरो उठ्यो, सन्दीप लामिछाने जुन अहिले निकै चर्चाको विषय छ, आजै फैसला आउने अथवा अन्तर्राष्ट्रिय गेमको लागि प्रतीक्षारत उनका समर्थकहरू अदालत बाहिर स्वागतका लागि बसिरहेका, अब न्याय अन्याय के कसो भन्ने कुरा अब अदालतको होला, यो कस्तो लागिरहेछ डाक्टर साहब? यो न्याय अन्याय कुरा सन्दीप लामिछानेको कुरा सुन्दा तपाईँलाई के लागिरहेछ?
हेर्नुहोस्, अब यो फैसला आउँछ, फैसलाको फेरि पूर्ण पाठ आउनु टाइम लाग्छ, त्यो हुन्छ नि त। किन एउटा कहिलेकाहीँ न्यायिक मन भन्ने हुन्छ क्या अदालतमा है। मैले त्यो चाहिँ अथवा वरिष्ठ वकिलहरूसँग कुरा गर्दा कहिलेकाहीँ न्यायिक मन प्रयोग गरेर अन्तर्राष्ट्रिय परिस्थिति, कूटनीतिक पहल, यी सबै कुरालाई विचार गरेर न्यायिक मन प्रयोग गरेर पनि अदालतले कहिलेकाहीँ उसलाई चाहिँ, किन तपाईँलाई एउटा घटना थाहा छ नि, अमेरिकामा एउटा बच्चाले कसैको चोरी गर्यो खानेकुरा, अनि किन चोरी छ भन्दा मेरो घरमा फल्ना बिरामी छ अनि मैले त्यो लानु पऱ्यो, भोकै मर्छ भनेर मैले लिन लान आँटेको भन्दाखेरि चोरी चोरी हो। तर उसले अनि त अनि तँसँग पैसा थिएन, पैसा थिएन, अनि कसैसँग माग्ने हो भने त म भिख माग्ने पनि गएँ, यति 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 मैले भिख मागेँ फल्ना, तर कसैले दिएन, लास्टमा गएर मैले चोर्नु पऱ्यो बार किन मान्छे मर्नु दिनु भनेपछि अनि त्यो चोर्ने मान्छेलाई बरु के भने नि, जसले जसले त्यो हात त्यहाँ बसेको थियो नि अदालतमा, सबैसँग सबैले यसलाई चाहिँ पैसा दिनुपर्छ भने क्या त्यो छोराछोरी फोनलाई उल्टै अझ न्यायाधीशले के निर्णय गरिदियो भने सबैले यहाँ सुन्न आउनेहरूले यति यति पैसा उसलाई दिनुपर्छ भनेर उसले निर्णय, उल्टै जरिमाना भयो क्या तिनीहरूलाई चाहिँ, जरिमाना भने चन्दा दिएको जस्तो सबै दिएर यसलाई खाने वातावरण त हुनु पर्यो, एउटा बाँच्न पाउने अधिकारको छ नि, न्यायिक मनको निर्णय गरिदियो, उसलाई चोरीको हारमा फसेन। त्यस्तै अन्त अहिले हेर्नु नि, तपाईँले हेर्नु विश्वको बलिङ गर्नेमा फास्ट बलिङ गरेर थोरै विकेट के थोरै बलिङमा धेरै विकेट लिने एक नम्बर को भनेर खोल्नु त यसैको नाउँ आउँछ, विश्वको भारतको पनि नाउँ छैन, सन्दीपको नाउँ चाहिँ एक नम्बर। मैले सुन्दै गएँ चारजना नाउँ थियो, हुँदै हुँदै फर्स्टमा त सन्दीप लामिछाने भन्छ भन्यो भने त जिउतो सिरिङ्ग भयो। यस्तो मान्छेलाई त देउता जस्तो पुजेर गर्नुपर्ने ठाउँमा यहाँ वकिलहरूले कालो कोटेहरूले यो ल्याएको छ, ऊ ल्याएको छ, यो गरेको छ, ऊ गरेको छ, अनि हे गरेको छ, गौशाला 26 बनाएको छ।
हेर्दा हेर्दै भनेर कति समय त गइसक्यो,
त्यो माइती घरको हाम्रो अनुराधा के अरे कोइराला, उनको ब्याकग्राउन्ड हेर्नुहोस् त। उहाँ नेपालमा तपाईँ थाहा छ, नेपालमा नि जब बोर्डिङहरू खुल्यो नि उहाँलाई पढाउनु भनेर दारी उताबाट इन्डियाबाट लिएर आएको पढाउनलाई, उहाँ यहाँ पढाउनुमा ठमेलमा बस्नुहुन्थ्यो। उहाँको जीवनी उहाँसँग सोध्नुहुन्छ, कहिले भन्नु लेख्नु होला नि बायोग्राफी, अब यहाँ हामीले भन्न मिल्दैन। अनि त्यही भएर के देखिन्छ भनेदेखि सबैजनालाई दुधको झोको चोखो बनाउने पनि विदेशी शक्तिले हो क्या। मिडियामा लेख्न लगाइदियो ऊ यस्तो राम्रो उस्तो राम्रो भनिदियो भने ब्याकग्राउन्ड नहेर्ने चलनहरू छ क्या। त्यसले गर्दा यहाँ के छ भने कसैको अन्तर्राष्ट्रिय डिजाइनमा उसलाई चाहिँ यसरी फसाउन खोज्दैछ भनेर कम्तीमा न्यायमूर्तिहरूले बुझ्छन्। शाही आयोगलाई के अरे उसलाई चाहिँ शाही आयोगलाई क्यान्सल गर्नलाई सक्ने यो के अरे न्यायालयले यसपालि न्यायिक मनको प्रयोग गरेर अघि मैले भनेको कथा जस्तै सन्दीपजीलाई रिहाई अथवा उसले दिन सक्छन्। अथवा त्यो दिन डरायो भनेदेखि कम्तीमा यो फेरि यसलाई अर्को सारेर तर उनलाई अहिले खेल्न जानको लागि हामी चाहिँ दिने के अरे छुट दिन्छौँ भन्ने खालको आशय ल्याएर अन्त खेलाडी हुन्, त्यसको सदुपयोग राष्ट्रले गर्नुपर्छ। त्यसले उनलाई खेल्न जाने वातावरण चाहिँ खेल्न जानलाई सरकारलाई दिनु भनेर निर्देशन जारी गरिदियो भने पनि ठुलो उपलब्धि हुन्छ। अब त्यसलाई कसरी लिन्छन् थाहा छैन, कुन कुन रूपमा प्रयोग गर्छन् थाहा छैन। किनभने मभन्दा विद्वान वर्गहरू, कानुन बुझेका मान्छेहरू अदालतमा हुनुहुन्छ। अब हिजै भएको भए तपाईँलाई म त्यो न्यायिक मनको अलिक विस्तृतमा भनिदिन्थेँ, ताकि त्यो न्यायाधीशलाई त्यो न्यायिक मनमा प्रयोग गर्नलाई केही अलिकति हौसला आओस् भनेर।
अब त अन्तिम अन्तिम भइरहेछ कुरा।
त्यो अन्तिम भइसक्यो, अब सुन्नुहुन्न, तर त्यो न्यायिक मन प्रयोग गर्न सक्नुहुन्छ कि भन्ने मलाई आश लागेको छ। त्यो नगऱ्यो भने नेपाल सतीले सरापेको देश हो रहेछ भनेर बेला बेला मान्छेले भन्थे, हो रहेछ भनेर म पनि एउटा आँसु झार्नु बाहेक केही छैन।
हस्, thank you doctor साहब समयको लागि, thank you.
हस्, धन्यवाद।